नमस्ते, हामी यतिखेर चीनको उत्तरपूर्वी हैलुङचान प्रान्तको सदरमुकाम हार्पिनमा आएका छौँ। यहाँ हिउँ परिरहेको छ, एकदम धेरै चिसो छ र मेरो पृष्ठभूमिमा देखिएका यी हिमका मूर्तिहरू 9औं एसियाली खेलकुदका प्रतीक चिन्हहरू हुन्। हार्पिन सहर 9औं एसियाली हिउँदे खेलकुदको आयोजक सहर हो र यस सहरमा अहिले 34 मुलुकका 1200 भन्दा बढी खेलाडीहरू आफ्नो प्रतिभालाई प्रदर्शन गर्नलाई आएका छन्। नेपालबाट पनि 4 जना खेलाडीहरू 9औं एसियाली हिउँदे खेलकुदमा भाग लिन आएका छन्। अहिले हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ। श्रेष्ठ सर, यहाँलाई हार्पिनमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले यो 9औं एसियाली हिउँदे खेलकुद आयोजना यहाँ भइरहेको छ, तपाईँ हिजो आइपुग्नुभयो।
हजुर,
अहिले तपाईँको अनुभवबाट यहाँको यो आयोजक सहरले गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो जुन चाहिँ नि एसियन विन्टर गेम्स हो, अब यो नौ श्रृङ्खलाको रूपमा यो चीनको हर्बिन सहरमा आयोजना भइरहेको छ र आज चाहिँ नि यसको उद्घाटन समारोह पनि छ।
हजुर
र त्यो हिसाबले अहिले हामीले जुन खालको यो हाम्रो खेलाडीहरू अल्पाइनमा चाहिँ नि 4 जना खेलाडीले सहभागिता जनाउँदै छन् र उहाँहरू यहाँभन्दा अलि टाढा युबोली भन्ने ठाउँमा चाहिँ नि छ त्यो।
हजुर
र यो सबै कुराहरूलाई हामीले यहाँ आइसकेपछि जुन खेल आयोजकको तर्फबाट जसरी तयारीको कामहरू भएको छ र हामी यो जुन भेन्यूहरूमा चाहिँ नि आएका छौँ, आज आइसकी हेर्न हामी यहाँ आएका छौँ र यो सहरको चाहिँ नि जुन तयारीका कुराहरू अनि व्यवस्थापनका कुराहरू, स्वयंसेवकका कुराहरू, यो सबै कुराहरू चाहिँ नि उत्कृष्ट नै लागेको छ र पुरै सहरलाई नै हाम्रो नेपालीमा भन्नुपर्दा दुलै सिँगारे जस्तो सिँगारेको पनि छ। अहिले हुन त अब यो चीनको एउटा स्प्रिङ फेस्टिभल पनि हो र यो नयाँ वर्ष पनि हो र सँगै त्यसमा एउटा अर्को आयाम चाहिँ नि यो खेलको आयोजना गरेर थपेको छ र सबै हिसाबले हामीलाई चाहिँ नि एकदमै उत्कृष्ट व्यवस्थापन चाहिँ नि लागेको छ, तयारी चाहिँ नि एकदमै उत्कृष्ट नै अनुभव भएको छ।
हजुर। पछिल्लो समयमा चीनले विशेष गरी यो विन्टर गेमहरू, विशेष गरी हिउँसँग सम्बन्धित खेलहरू, बरफसँग सम्बन्धित खेलहरूमा व्यापक ठुलो लगानी गरेको छ र सँगसँगै चिनियाहरूको एक खालको भित्री आकाङ्क्षा पनि त्यो देखिन्छ कि संसारभरि चाहिँ हिउँ खेललाई चाहिँ बढी परिचित गराउने, बढी लोकप्रिय बनाउने भनेर। अब हामी त चीनसँग सीमा जोडिएको मुलुक पनि पऱ्यौँ, सँगसँगै हाम्रो नेपाल र चीनबिचमा अग्ला हिम श्रृङ्खलाहरू पनि छन्।
हजुर, छन्।
हिमालको काखमा जन्मेको तपाईँ एउटा व्यक्ति आज एउटा हिउँदे एसियाली खेलकुदमा आइरहँदाखेरि चीनको यो हिउँ खेलसँग सम्बन्धित महत्त्वाकाङ्क्षालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हुन त अब यो हाम्रो यो हिउँमा खेल्ने खेल जुन चाहिँ नि विन्टर स्पोर्ट्स भनेर हामीले भन्छौँ, अब यो नेपाल जस्तो जुन हिमालको हिसाबले परिचित देश होइन, सर्वोच्च शिखर सगरमाथा, विश्वको सबभन्दा अग्लो हिमाल भएको देश नेपाल, जहाँ चाहिँ नि तपाईँको धेरै हिम श्रृङ्खलाहरू चाहिँ नि रहेका छन्, यो हिसाबले यो धेरै महत्त्वपूर्ण चाहिँ नि विषय हो।
हजुर
तर पनि यो हिउँमा खेल्ने खेल चाहिँ नि हाम्रो एसियामा धेरै देशहरूमा कम मात्र छ।
हजुर
यो जुन खालको एउटा चाहिँ नि हिमालहरू सबै ठाउँमा छैनन्, त्यो खेल्न उपयुक्त खालको चाहिँ नि ठाउँहरू पनि कम छ। त्यो हिसाबले हेर्दाखेरि एसियाको लागि यो एउटा चाहिँ नि यो नयाँ विकासको गतिमा अगाडि बढिरहेको खेलको रूपमा हो। अब चीनको जुन खालको एउटा चाहिँ नि विकासको गति अहिले तीव्र गतिमा अगाडि बढेको छ, त्यसले सँगसँगै खेलको विकासमा पनि त्यत्तिकै महत्त्व दिएर अगाडि लगेको छ। अब यो ग्रीष्मकालीन यो जुन खालको हिउँमा खेल्ने खेलहरू भयो, यो जुन खालको चाहिँ नि तपाईँको समर गेम भनेर भनिन्छ त्यो त सबैतिर परिचित छ, तर वही विन्टर गेम चाहिँ नि कम मात्र परिचित छ, एसियामा कम मात्र ठाउँमा खेलिन्छ र अहिले आर्टिफिसियल चाहिँ नि आइस रिङहरू बनाएर विभिन्न देशले त्यो चाहिँ नि सुरुवात गरेको पनि छ।
हजुर
यो हिसाबले हेर्दाखेरि चीनले जुन खालको आफ्नो देशको विकासको सँगसँगै खेलकुदलाई उच्च महत्त्व दिएर समर ओलम्पिकको पनि आयोजना गर्यो 2008मा बेजिङमा, र त्यस्तै गरिकन 2022मा चाहिँ नि विन्टर ओलम्पिक गेमको पनि बेजिङमै आयोजना गर्यो।
हजुर हजुर हजुर
यसरी संसारमा आजसम्म ओलम्पिकको इतिहासमा एउटै सहरमा समर ओलम्पिक र विन्टर ओलम्पिक भएको भनेको चीनमा मात्र हो, बेजिङमा मात्र हो।
हजुर, चिनमा मात्र।
यो एउटा ठुलो एउटा चाहिँ नि विषय हो। त्यसैले अहिले जसरी चाहिँ नि पहिला पनि एसियन गेम आयोजना गरेर यो हिउँमा खेल्ने खेलको विकासमा चीन सरकारले महत्त्व दिएको देखिन्छ र अहिले यो जुन चाहिँ नि हर्बिनमा चाहिँ नि नवौँ श्रृङ्खलाको एसियाली खेलकुद हिउँमा खेल्ने खेलको आयोजना गरेर यो विन्टर स्पोर्ट्सलाई पनि उच्च प्राथमिकता दिएर यो एसियामा यसको चाहिँ नि विकासमा फोकस गरेको चाहिँ नि अवस्था देखिन्छ र यसरी विभिन्न ठाउँमा यहाँ चाहिँ नि हिउँमा खेल्ने ठाउँहरू बनाएर यो खेलको विकासलाई उच्च महत्त्व दिँदै अगाडि लगेको चाहिँ नि हामीले अनुभव गरिरहेका छौँ।
तपाईँ नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर आइरहनु भएको छ। यो खेलले विश्वमा के कस्ता सद्भाव, मित्रता र एउटा चाहिँ एकताको भावनालाई जागरुक गराउँछ?
अब एउटा ओलम्पिकको जुन चाहिँ नि तपाईँको कोर भ्यालुज भनेकै यो चाहिँ नि जुन खालको एउटा चाहिँ नि यो एक्सिलेन्स र जुन चाहिँ नि यो फ्रेन्डसिप का कुराहरू नै हुन् हैन। त्यसो भएको हुनाले रेस्पेक्टका कुराहरू, त्यसैले एक्सिलेन्स, रेस्पेक्ट र फ्रेन्डसिपका जुन कुराहरू छ त्यसको लागि संसारभरि ओलम्पिक कमिटीले खेलको विकास गरेर अगाडि बढाइरहेको छ र खेलले एउटा हरेक एउटा नागरिकहरूलाई स्वस्थ बनाउने कुराहरू, शारीरिक मानसिक रूपले तन्दुरुस्त राख्ने कुराहरू र त्यसको सँगै चाहिँ नि तपाईँको एक आपसमा चाहिँ नि मित्रताको चाहिँ नि विकास गरेर एकताबद्ध बनाउने कुराहरू र चाहिँ नि एउटा शान्ति पूर्ण वातावरण चाहिँ नि तयार गर्ने कुराहरू लाई चाहिँ नि विशेष भूमिका चाहिँ नि खेलेको हुन्छ।
हजुर,
त्यसो भएको हुनाले यो जुन चाहिँ नि खेलको विकासले एसियालाई नै एउटा एकताबद्ध बनाउने, एसियाली मुलुकहरू बिचमा, एसियाली जनताहरू बिचमा एउटा सम्बन्ध विस्तार गरेर एकताबद्ध बनाउने कुरामा पनि यसले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था चाहिँ नि छ।
नेपालका चारजना खेलाडीहरूले यो 9 हिउँदे एसियाली खेलकुदमा भाग लिइरहनु भएको छ। यद्यपि हाम्रो नेपालको आफ्नै खालका चुनौतीहरू छन्, आफ्नै खालका सीमाहरू छन्, तर पनि खेलाडीहरूलाई एउटा उच्च मनोबल दिनको लागि यहाँ आफै नेतृत्व गरेर आइरहनु भएको छ। के कस्तो अवस्था छ हाम्रो नेपालको तयारी?
हाम्रो देशमा यो विन्टर स्पोर्ट्सको खासै त्यस्तो विकास भइसकेको छैन, खेल्ने ठाउँको त्यस्तो चाहिँ नि पूर्वाधारहरू तयार भएको छैन। त्यसो भएको हुनाले नेपाल स्की सङ्घले नेपालमा यो विन्टर स्पोर्ट्सको विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हाम्रा चाहिँ नि प्राकृतिक जुन खालको हिउँ पर्ने ठाउँहरूमा नै हाम्रो खेलाडीहरूलाई अभ्यास गराउने कोसिस चाहिँ नि हामीले गर्दै आइरहेका छौँ र त्यो अभ्यासले मात्र यो खालको खेलहरूमा हामी प्रतिस्पर्धामा जान गाह्रो छ। त्यसैले हामी विभिन्न देशमा यो अभ्यासको लागि पठाउँछौँ र त्यसरी खेलाडी हामीले चाहिँ नि तयार गरेका छौँ। र अहिले हामीले चारजना हाम्रो खेलाडीहरू जो अल्पाइन स्किइङ गर्छन् र उनीहरू यहाँ अहिले स्लालम मात्र राखिएको छ, एउटा इभेन्ट मात्र राखिएको छ। त्यसमा हाम्रो दुईजना मेल दुईजना फिमेल खेलाडीहरूले भाग लिँदैछ र उहाँहरूले आफ्नो ठाउँबाट राम्रै चाहिँ नि गर्नुहुन्छ भन्ने हामीले चाहिँ नि आशा लिएका छौँ। यो हिसाबले यो नेपाली खेलाडीहरूलाई राम्रो पूर्वाधारहरू हाम्रो नेपालमा तयार गर्न सक्यौँ भने यो खेलमा हामीले अझ धेरै विकास गर्ने कुराहरू र नेपाललाई एउटा हिमालको देश भनेर संसारलाई अझ चाहिँ नि चिनाउने कुराहरू र यो खेलको माध्यमबाट विन्टर सिजनमा नेपालमा राम्रा पर्यटकहरू चाहिँ नि ल्याउने कुराहरूमा धेरै ठुलो यसले चाहिँ नि मद्दत पुर्याउने काम गर्छ भन्ने लाग्छ।
विशेष गरी हिउँ खेलमा, हिउँदे खेलकुदहरूमा चीनले अत्यधिक रूपमा विकास गरेको छ र चीनसँग प्रविधिहरू पनि छ। हामीले हातेमालो गर्दै चीनसँगको चिनिया अनुभवहरूबाट लिएर चाहिँ यसलाई थप विकास गर्ने केही प्रयत्नहरू छन् हामीसँग?
अब यसको लागि चाहिँ नि हामीले हाम्रो तहबाट यो नेपाल स्थित चिनिया दूतावास त्यहाँको चाहिँ नि महामहिम राजदूतसँग हाम्रो चाहिँ नि ओलम्पिक कमिटीको तर्फबाट कुराकानीहरू भएको छ र हामी यो खेलको माध्यमबाट एक आपसमा संयुक्त कार्यक्रमहरू पनि गर्दै आएका छौँ र लुम्बिनीमा हामीले चाहिँ नि पिस कन्सर्ट, त्यस्तै पिस माराथन, इन्टरनेसनल माराथन भनेर गएको वर्षमा पनि हाम्रो चिनिया दूतावास र नेपाल ओलम्पिक कमिटी मिलेर त्यो अप्रिल 6 मा आयोजना गरेका छौँ। अहिले पनि आउने वर्षको लागि हामीले त्यो तयारीमा चाहिँ नि लाग्दै पनि छौँ र नेपाल र चीनको बिचमा जुन खालको एउटा दौत्य सम्बन्ध चाहिँ नि छ र हाम्रो जुन एउटा असल छिमेकीको जुन एउटा हाम्रो चाहिँ नि सम्बन्ध छ, यो हिसाबले नेपालको विकासमा, पूर्वाधारको विकासमा चीन सरकारको धेरै ठुलो एउटा चाहिँ नि योगदान रहँदै आएको पनि छ। नेपालको खेलकुदको पूर्वाधार चाहिँ नि निर्माण गर्ने कुरामा पनि चीन सरकारको एउटा चाहिँ नि राम्रो सहयोग रहँदै आएको छ र अब यो विन्टर स्पोर्ट्सलाई डेभलप गर्ने कुराहरूमा पनि जुन चीन सरकारले अहिले यो चाहिँ नि खेलको विकासमा आफ्ना प्रविधिहरू चाहिँ नि जसरी एउटा उत्कृष्ट रूपमा देखाउँदै आएको छ, त्यो हिसाबले एउटा चाहिँ नि हातेमालो गरेर नेपालमा यो खालको खेलको विकास गर्ने कुराहरूमा, पूर्वाधार तयार गर्ने कुराहरूमा पनि हामी एक आपसमा सहयोग आदान प्रदान गरेर जान सक्यौँ र पूर्वाधार निर्माण गर्न सक्यौँ भने यसले अझ हाम्रो सम्बन्धलाई धेरै चाहिँ नि मजबुत बनाउने कुरा र चाहिँ नि हाम्रा खेलाडीहरू बिचमा, यो विन्टर स्पोर्ट्सका खेलाडीहरू बिचमा पनि एउटा चाहिँ नि अनुभव साथासाथ गर्ने, फरक ठाउँमा गएर चाहिँ नि एउटा अभ्यास गर्ने, खेल्ने कुराहरूले धेरै एउटा चाहिँ नि सम्बन्धलाई अझ विस्तार गरेर लैजाने अवस्थाहरू चाहिँ नि म देख्छु।
अब यहाँ नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर आउनुभएको छ। नेपालले राम्रो सफलता, राम्रो माया, राम्रो सद्भाव लिएर जाओस् भन्ने हाम्रो शुभकामना छ। यहाँलाई पनि